गोर्खाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें।
बीते दिन देहरादून बोग्रा एसोसिएशन के सदस्य सुरेश राई एवं उनकी धर्मपत्नी अनुराधा राई के दार्जीलिंग भ्रमण के दौरान 5/11 बोग्रा वीर गौरवशाली सेनानी द्वारा स्वागत किया गया। इस अवसर पर आयोजित स्वागत कार्यक्रम में honorary captain Kumar Pradhan, Subedar Devdutt Tamang, honorary captain Haribhakt Rai, honorary captain Sher Bahadur Rai, honorary captain Deep Kishore Rai, Subedar Shivdhan Rai, Subedar Prakash Rai, Subedar CB Rai, Havaldar Sonam Sherpa, Havaldar Mangal Lama, Havaldar Ishwar Tamang, Havaldar YD Lama, Havaldar Jitin Subba, Havaldar Amit Chamling आदि उपस्थित रहे।
है, तर हामीलाई धेरै खुसी लाग्यो, बहुत राम्रो। अनि उहाँले हाम्रो सुरेश भाइ चाहिँ देहरादुनमा धेरै एक्टिभ, हाम्रो बटालियनको जति पनि भूतपूर्व सेनानीको लागि राम्रो मेसेन्जर हुनुहुन्छ। यहाँ मात्रै, दार्जिलिङमा मात्रै होइन, नेपालमा पनि उहाँले सबैसँग एकदम राम्रो सम्बन्ध राखेर उहाँको देहरादुनको जति पनि हाम्रो एसोसिएसन, हाम्रो बुढोपाटीहरू छ, उहाँको विषयमा चाहिँ सबै जानकारी दिनुहुन्छ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो अब तपाईँलाई हाम्रो
ठिकै छ, ओके।
भाइ हुन्छ, धेरै धेरै धन्यवाद है।
यो त होइन कि हरिभक्त साहब त रोपेमा पो रहेछ त।
ल अन्त
ढिलो भयो त अन्त।
अब के गर्नु बिचरा, हरिभक्त साहबलाई सँगै ल्याउनु भनेको।
ल आजको हाम्रो एकदम अतिथि सत्कार भव है।
बिचरा ल्याउनु कि खै आएन त। सुरेश राई,
ए सुरेश राई गुरुजी,
बहिनी अनुराधा।
सुरेश राई गुरुजी उहाँ चाहिँ हाम्रो देहरादुनबाट आउनुभएको है। उहाँको म्याडम, उहाँलाई एकदम अतिथि सत्कार भाव हुँदैछ हाम्रो बोग्रा दार्जीलिङ है। यहाँ हाम्रो कुमार साहब, उहाँ हाम्रो दिदी हुनुहुन्छ है।
एउटा अलिकति हाम्रो फोटो
ल ल ल है, दार्जीलिङको सम्झना गर्दै बिहान बेलुका चिया पिउनु होला है। उता बसेको म।
अच्छा
ल हाम्रो देवदत्त साहब,
अच्छा भने
ल भन्नुहोस् एक दुई शब्द।
अच्छा, हामी सबैकोबाट हामीलाई भोलि 1:25 को ट्रेनको उहाँहरूलाई टिकट काट्दैछौँ। घुमबाट फर्किनु अगाडि आज यही टिकट उहाँलाई दिँदैछौँ।
हस्,
दार्जिलिङ, हाम्रो दार्जिलिङ भ्रमणको लागि एकदम ट्रेनमा।
बाँकी त्यति नै, अरू केही भन्नु हुँदैन दुई शब्द?
अब ज्यादा बोल्दिनँ हो, अलिअलि खाएको छु फेरि।
ऊ के झर्छ तपाईँ त कहाँ खाने खाने होइन।
ल धन्यवाद।
ल त उहाँलाई है एकदम हाम्रो दार्जीलिङको 5/11 बोग्रा परिवारबाट धेरै धेरै। उहाँहरू पनि देहरादुनबाट आउनुभएको तपाईँहरू?
होइन नि, हाम्रो दिले भाइको छोरी।
ए ए हजुर हजुर, नमस्ते। ल ए हजुर,
बुहारी, उहाँ बुहारी अस्ति भर्खर उहाँको।
ए हजुर, हुन्छ हुन्छ हवस् हुन्छ हजुर। ल ल खै के
खै साहब,
अनि ग्रुपमा एउटा फोटो पनि होस् न।
ल हजुर गुरुजी, अन्त एक दुई शब्द केही छ तपाईँकोबाट?
अरे म त 95मा रिटायर भएको हो।
ए म भर्ती भएकै टाइममा रहेछ त्यही त मैले।
तर अब यस्तो छ, यत्रो सालको बादमा मेरो साहबहरू अनि भाइहरूलाई भेट्दा मलाई त यति खुसी लागेको छ, आफ्नो घर जस्तै लागेको छ। मलाई त देहरादुन छ जस्तो लागेकै छैन, परिवार जस्तो पुरा।
हजुर हजुर
तपाईँले जति मलाई अतिथि देवो भवको एउटा गर्नुभएको छ, यो मलाई तहे दिलले म आभार प्रकट गर्दैछु। अनि लास्ट अन्तिम साससम्म यो यादगार मेरोमा रहला।
हजुर हजुर तपाईँको हजुर तपाईँ भनेपछि उस त्यो मिरिकको साकेलामा पनि जानुहुन्छ होइन?
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हजुर, म अहिले त्यो उहाँले निमन्त्रण दिनुभएको छ देहरादुन किराँती राई संस्थालाई, उहाँको म प्रतिनिधि बनेर आएको छु।
हजुर हजुर हजुर।
त्यहाँ पनि मैले हिस्सा लिनुपर्ने छ।
ए हवस् त
उहाँको दार्जिलिङ शाखाको हुनुहुन्छ अध्यक्ष श्री किशोर कुमार बन्तावाजी, उहाँले मलाई विशेष गरेर बोलाउनु भएको।
हजुर। ए हाम्रो बान्तावा सर, यस यहाँ दार्जिलिङको खम्बु उसको उहाँको।
हजुर हजुर, दार्जिलिङ अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर, उहाँ मेरै घरमुनि बस्नुहुन्छ यहाँनिर।
हजुर हजुर,
ए हवस् त गुरुजी, तपाईँलाई है हुन त म भर्ती भएकै टाइममा आउनु भएको छ, तर पनि तपाईँको एकदम युट्युब हेरिरहन्छु है, अन्त खुसी लाग्यो।
हुन्छ, धेरै धेरै धन्यवाद। हजुर,
यस्तो अब सानो अब के कसो भयो है, मनमा ठुलो नै लिएर जानु होला।
नै हजुर, मलाई त एकदम आभार प्रकट गर्दैछु। बस यो त मेरो तर्फबाट। मेरो सिनियर जेसिस हुनुहुन्छ, 92मा मेरो किडनी ट्रान्सप्लान्ट भएर आउँदा सिनियर जेसिस हुनुहुन्थ्यो।
हवस् त हजुर हजुर, यहाँ हजुर ल हवस् त है। आजको यो सानो यहाँ हाम्रो है, यहाँ मेरो क्याप्टन कुमार प्रधान साहब, उहाँकै अन्डर कमान्डमा है म पनि ड्रप गएको थिएँ बिनागढी होइन साहब।
मलाई आफ्नो नानी जस्तै मान्नुहुन्छ, म त आफ्नो भाइ नानी जे भने।
हवस् त यति भन्दै ल आजको यो हाम्रो सानो भेटघाट यतिमा अन्त गरौँ है। हवस् ल, आज हाम्रो है देहरादुनबाट आउनुभएको हाम्रो सुरेश राई गुरुजीलाई अतिथि सत्कार भावमा यहाँनिर हाम्रो बुजुर्ग साहबहरू हुनुहुन्छ है, प्रकाश साहब। यहाँ साहब तपाईँको नाम त मैले बिर्स्यो।
एसबी राई।
एसपी राई। उहाँ गुरुजी याङ दोर्जे लामा साहब। यहाँ हाम्रो आमा मामा साहब देवदास साहब। खै हो देवदास साहब हेरेन हो यता। यहाँ हाम्रो कुन साहबको नाम है? बासुदेव साहब नि, एसडी साहब। भयो साहब यहाँ हुँदैछ, उहाँलाई एकदम हाम्रो गेस्ट है साहबलाई ईश्वर सिंह साहब, प्रणाम गुरुजी। यहाँ हाम्रो क्याप्टन साहब, दुईजना क्याप्टन साहबहरू है। यहाँ हल्का सानो साह्रो ठुलो पार्टी त होइन, एउटा जस्ट गेट टुगेदर है, उहाँ आउनुभएछ र उहाँलाई चाहिँ हामी यसो नजिकको जति पनि भेट्नुहुन्छ उहाँलाई एकदम सानो सुरेश गुरुजीको नाममा हामीहरू अब हुन त 511 जेको धेरै मान्छेहरू त छ नि अब, तर खै आफ्नो आफ्नो है कामले व्यस्त, कोही कहाँ, हामी अलिकति हामी पनि भ्याउनु त कहाँ भ्याउँथ्यौँ र सानो टाइम निकालेर आयौँ। ल है गुरुजी, यो तपाईँलाई नै पठाइदिँदैछु ल, भरे भोइस काट्दा पनि हुन्छ हुन त है। ल हुन्छ। यहाँ हाम्रो म्याडमहरू है, दिदी।
म चाहिँ आज हाम्रो मेन चिफ गेस्ट।
अन्त खास मान्छे आएन यहाँ। यहाँ ए दिदीहरू यहाँ हेर, यता हेर न सुसी, ओ सुसी।
बिमार हुन्छ त, दबाई पठाइ, दबाई किनेर पठाइदिन्छु कि दबाई यहाँ।
वाइडी यता हेरिबाट यहाँ।
देहरादुनमा याद गर्ने यसो नगरेर यसो।
राम्ररी फोटो खिच्नुहोस् है सबैको।
हजुर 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 हजुर।
दामी दामी दामी।
ल ल ल आउँदै आउँदै।
अङ्कल यहाँ हो, यहाँ।
हामी अहिले साङ्ग्रिला होटलमा छौँ। यहाँदेखि हेर्नुहोला पुरा दार्जिलिङ सबभन्दा हाइटमा थर्ड फ्लोरमा छौँ हामी साङ्ग्रिला होटलको।
यो हाम्रो भानुभक्त भवन, भानुभक्त भवन।
यहाँ हाम्रो भानुभक्त भवन। हजुर हजुर। यहाँ हाम्रो हनी क्याप्टन कुमार प्रधान साहबज्यूले आज हामीलाई यहाँ लन्चको लागि इन्भाइट गर्नुभएको छ।
एउटा फोटो यता पनि हामी
यो
आउन यता आउनुहोस् न, होइन आउनुहोस् न तपाईँहरू। आउन बाबा, तिमी अनि आउन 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 तिमी एकछिन त।
रेडी।
ल आज हाम्रो सुरेश भाइ अनि उहाँको श्रीमतीलाई मेरो परिवारबाट, विशेष गरिकन मेरो नाति अनुरोध को तर्फबाट चाहिँ उहाँहरूलाई आज यसो यहाँ सानो पार्टीको समारोह राखेको छौँ। र उहाँहरू देहरादुनबाट जो हामीलाई भेट्नु आएकोमा र उहाँले जो हामीलाई उहाँनेमा देहरादुनमा जो छ मेरो नातिलाई धेरै मद्दत गर्नुभएको थियो र नातिले उहाँहरूसँग भेट्ने र उहाँसँग बातचित गर्ने धेरै ख्वाइस राखेको थियो र त्यो आज पुरा गर्नुको लागि हामी यहाँनिर भेला भएको छौँ। नानी के भन्छ
एक दुई शब्द भन्नु।
पनिर चाहिँ यता।
यो हाम्रो सुबेदार दिलबहादुर गुरुङज्यू मेरो नम्बरी पनि हुनुहुन्छ। यहाँ हाम्रो भाइ सोनम शेर्पा, यहाँको एक्टिभ पुरा बोग्रा पल्टनको उहाँको कन्धामा हुन्छ कोही भी फङ्सनको। यहाँ हाम्रो बहिनी हुनुहुन्छ
फिस माछा,
बुहारी।
गोर्खाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें।